प्रधानमन्त्रीसँगको संवादपछि जसपा नेपाल लचक। भूमि सम्बन्धी अध्यादेश सरकारले फिर्ता लिने भएपछि संसदमा आज 5 अध्यादेश प्रस्तुत गर्ने तयारी। कागजातविहीन 10 नेपालीलाई अमेरिकी चार्टर विमानबाट आज काठमाडौं उतारिँदै अमेरिकाले देश निकाला गर्ने पहिलो चरणमा 1365 नेपाली सूचीमा। मुलुकमा व्यक्ति हत्याको घटनामा वृद्धि, कोशी प्रदेशमा सबैभन्दा बढी घटना, परिवारकै सदस्यबाट हत्या हुने प्रवृत्तिले असुरक्षाको भावना बढ्दै। सैन्य सहायता रोक्न राष्ट्रपति ट्रम्पले आदेश दिए पनि अमेरिकासँग सम्बन्ध सुमधुर बनाउन प्रयास गर्ने युक्रेनको भनाई। र भारत लगातार तेस्रो पटक च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा, सेमिफाइनलमा अस्ट्रेलिया 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले भूमि सम्बन्धी अध्यादेश थाती राखेर अरू 5 अध्यादेश मात्र आज प्रतिनिधि सभा बैठकमा निर्णयार्थ पेश गर्ने भएको छ। राष्ट्रिय सभामा भने बिहिबार ती अध्यादेश पेश गर्ने सरकारको तयारी छ। राष्ट्रिय सभामा निर्णायक रहेको जसपा नेपालको असहमतिका कारण सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काललाई थाती राख्ने भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग आइतबार राति भएको संवादपछि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भूमि बाहेकका अध्यादेशलाई साथ दिन तयार भएको सत्तारूढ दलका नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओली, जसपा नेपालका अध्यक्ष यादव, प्रथम उपाध्यक्ष राजकिशोर यादव र प्रवक्ता मनिष कुमार सुमनसँग बालुवाटारमा छलफल गर्नुभएको थियो। एक अधिकारीका अनुसार तत्काललाई 5 अध्यादेश अघि बढाउने, भूमि सम्बन्धी अध्यादेशमा रहेका असहमतिलाई प्रतिस्थापन विधेयकमा मिलाउन प्रयास गर्ने, नभए अध्यादेश फिर्ता गर्ने समझदारी छलफलमा भएको छ। प्रधानमन्त्रीसँग जसपा नेपालको संवाद सकिए लगतै बालुवाटारबाट काङ्ग्रेस र एमालेका मुख्य सचेतक र प्रमुख सचेतकलाई फोन गरेर व्हिप लगाउन निर्देशन दिइएको थियो। त्यही निर्देशन अनुसार प्रमुख सचेतकहरूले आफ्ना सांसदलाई संसद बैठकमा अनिवार्य उपस्थित हुन व्हिप लगाएका छन् भने हिजो दिउँसो बसेको कार्यव्यवस्था समितिको बैठकले अध्यादेश कार्यसूचीमा चढाउने निर्णय गरेको छ। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिए मात्र अन्य 5 अध्यादेशमा सहयोग गर्न अडान राख्दै आएपछि सरकारले 6वटै अध्यादेशलाई अघि बढाउन विभिन्न दाउपेच गर्दै आएको थियो। जसपा नेपाललाई सरकारमा सहभागी गराउनेदेखि राजनीतिक दल विभाजन सहज पार्ने विधेयक ल्याएर एकीकृत समाजवादीलाई दबावमा पार्ने प्रयास सत्तारूढ काङ्ग्रेस र एमाले गरेका थिए। अन्तत सरकार भूमि सम्बन्धी अध्यादेशलाई थाती राखेर अरू अध्यादेश अघि बढाउने निष्कर्षमा पुगेको हो। जसपा नेपालका प्रथम उपाध्यक्ष राजकिशोर यादवले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने शर्त यथावतै रहेको बताउनुभयो। जसपा नेपालको केन्द्रीय समिति बैठकले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने र भूमि बाहेक अरू अध्यादेशका पक्षमा उभिने निष्कर्ष निकाले पनि औपचारिक निर्णय आज बिहान बस्ने संसदीय दलको बैठकले मात्रै गर्ने प्रथम उपाध्यक्ष यादवको भनाइ छ। जसपा नेपालले साथ दिँदा अध्यादेश दुवै सदनबाट स्वीकृत हुन सक्छ। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेसका 16 र एमालेका 11 गरी 27 सांसद छन्। राष्ट्रिय सभामा जसपा नेपालका 3 जना सांसद छन्। एमाले मुख्य सचेतक महेश बर्तौलाले भूमि सम्बन्धी अध्यादेश छलफलमा रहेको बताउनुभयो। यस्तै काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जसपा नेपालले भन्दै आए अनुसार सरकारले 5वटा अध्यादेश मात्रै अघि बढाउन लागेको जानकारी दिनुभयो। प्रतिनिधि सभामा आज आकस्मिक र शून्य समयमा चलेपछि 5 अध्यादेशलाई निर्णयार्थ पेश गर्ने कार्यक्रम रहेको छ। प्रतिपक्षी दलका सांसदका अध्यादेश अस्वीकार सम्बन्धी 42वटा प्रस्ताव संसदमा दर्ता भएका छन्। नियमावली अनुसार अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव र त्यससँग सम्बन्धित अध्यादेश स्वीकृतिको प्रस्ताव क्रमशः निर्णयार्थ प्रस्तुत हुने कार्यतालिका छ।
आधिकारिक कागजातविहीन आप्रवासीलाई अमेरिकाबाट निष्कासन गर्ने नीति लिएको ट्रम्प प्रशासनले 10 नेपालीलाई चार्टर विमानबाट नेपाल ल्याउँदैछ। उनीहरूलाई आज बिहान काठमाडौँ उतार्ने तालिका छ। ट्रम्पको कार्यकारी आदेशपछि यसअघि नै 27 नेपालीलाई अमेरिकाबाट निकाला गरिसकिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका एक अधिकारीका अनुसार ती 10 नेपाली बोकेर आएको अमेरिकी वायुसेवा कम्पनी ग्रिफोन एयरको जहाज गल्फ जेट स्ट्रिम बिहान 10 बजे अवतरण गर्ने तालिका रहेको छ। चार्टर विमान अमेरिकाको न्यू ह्याम्पसर राज्यको पोर्ट्समाउथ अन्तर्राष्ट्रिय विमानस्थलबाट आउन लागेको हो।
अल्बानियाको तिराना अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका केही नागरिकलाई ओह्रालेपछि सो विमान सोझै नेपाल आउन लागेको छ। माघ 7मा ट्रम्पले दोस्रो कार्यकाल सम्हाले यता नियमित अन्तर्राष्ट्रिय उडानबाट कागजातविहीन नेपाली आउने क्रम जारी छ। अध्यागमन सम्बन्धी अमेरिकी निकाय इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले जनवरीमा 6 जना, फेब्रुअरीमा 20 जना र मार्चमा 1 नेपाली फर्काइसकेको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका अनुसार तत्कालीन राष्ट्रपति जो बाइडेनको 4 वर्ष कार्यकालमा झण्डै 9,000 नेपाली बिना भिजा अमेरिका छिरेका थिए। तीमध्ये 2008 जना हिरासतमा परेका थिए। अमेरिकाले पहिलो चरणमा 14,45,549 जना आधिकारिक कागजातविहीन आप्रवासीलाई देश निकाला गरिने जनाएको छ। सूचीमा 1365 जना नेपाली रहेका छन्।
बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणमा विशेष अदालतबाट भएको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत पुगेको छ। विशेष अदालतको फैसला त्रुटिपूर्ण भन्दै अख्तियारले फैसला बदर गरी माग दावी अनुसार सजायको मागसहित सर्वोच्चमा पुनरावेदन गरेको हो। 2080 फागुनमा विशेष अदालतले पूर्व भौतिक योजना सचिव दीपबहादुर बस्नेत र पूर्व भूमि सुधार सचिव छविराज पन्तसहित 131 जनालाई दोषी ठहर गर्दै हिनामिना भएको जग्गा सरकारका नाममा कायम हुने फैसला सुनाएको थियो। तत्कालीन भोगाधिकार राणा परिवारका 5 सदस्यलाई पनि दोषी ठहर गरिएको थियो। विशेषले अख्तियारबाट प्रतिवादी बनाइएका तत्कालीन उपप्रधान एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छदार, तत्कालीन भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र तत्कालीन भूमि सुधार सचिव दिनेश हरि अधिकारी सहित उच्च पदस्थ व्यक्ति र कतिपय कर्मचारीलाई भने सफाई दिएको थियो। सफाई दिने विशेषको फैसलालाई अख्तियारले त्रुटिपूर्ण र अदालतका नजिरहरूलाई समेत व्यवस्था गरिएको भन्दै फैसला उल्टाएर माग दावी बमोजिम सजाय हुनुपर्ने माग गरेको हो। 2076 माघ 22मा अख्तियारले गच्छदार सहित पूर्व मन्त्री, पूर्व सचिव, भूमाफिया, व्यापारी र भूमि प्रशासनका कर्मचारी सहित 110 जना विरुद्ध बिगो, कैद र जरिवाना तथा 65 जना विरुद्ध जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाई विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसको 4 वर्षपछि 2080 फागुन 3मा विशेषले मुद्दा किनारा लगाउँदै 131 जनालाई दोषी ठहर गरी ललिता निवास जग्गा परिसरको हिनामिना भएको जग्गा सरकारकै नाममा हुने फैसला गरेको थियो। प्रतिवादी बनाइएका बाँकीलाई विशेषले सफाई दिएको थियो। नीतिगत निर्णयको आवरणमा तत्कालीन दुई मन्त्री गच्छदार र जोशी सहित प्रतिवादीले सफाई पाएका थिए। प्रतिवादी बनाइएका कर्मचारी, कतिपय व्यापारी, बिचौलिया समेतले विशेषबाट सफाई पाएका थिए। दोषी ठहर भएका मध्ये पनि धेरैलाई आंशिक मात्रै सजाय हुने फैसला गरेको थियो। ललिता निवास परिसरको करिब 284 रोपनी जग्गा कानुनसम्मत मुआब्जा दिएर 2021 सालमा सरकारले अधिग्रहण गरेकोमा त्यसको करिब 30 वर्षपछि योजनाबद्ध रूपमा व्यक्तिका नाममा फर्काइएको थियो। 2050देखि हिनामिना गरिएको जग्गा 30 वर्षपछि गत वर्षको विशेषकै फैसलाले सरकारका नाममा कायम गर्न बाटो खुलेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सबभन्दा पहिले कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्ला महिनामा विभिन्न जिल्लामा हत्याका घटना बढ्न थालेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 को माघसम्ममा 300 जनाको हत्या भएको पाइएको छ। ती घटनामध्ये कतिपय हत्या परिवारका सदस्यबाटै भएका छन्। हत्या जस्तो जघन्य अपराधका घटना बढ्दा घर परिवार र समाजमा असुरक्षाको वातावरण मौलाएको छ। परिवारभित्रको झमेला र अनैतिक सम्बन्ध तथा सामान्य विवादमा समेत व्यक्ति हत्याका घटनाले प्रश्रय पाएको देखिन्छ।
सामाजिक विचलन, पारिवारिक विखण्डन र सामाजिक सञ्जालको प्रयोग लगायत कारण समेत अपराधिक गतिविधि बढेका छन्। आर्थिक वर्ष 2081-82 को माघ महिनासम्ममा 173 जना पुरुष, 93 जना महिला, 14 जना बालक र 20 जना बालिका गरी 300 जनाको हत्या भएको पाइएको छ। सबैभन्दा धेरै कोशी प्रदेशमा 67 वटा हत्याका घटना भएका छन्, जसमा 36 जना पुरुष, 22 जना महिला, 3 बालक र 6 बालिकाको हत्या भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा 29 पुरुष, 15 महिला, 4 बालक र 5 बालिकाको हत्या भएको छ। तीमध्ये 14 जना परिवारका सदस्यबाटै मारिएका छन्। रूपन्देही र प्युठानमा 3-3, गुल्मी र रोल्पामा 2, रुकुम पूर्व, पाल्पा, अर्घाखाँची र दाङमा 1-1 गरी 14 जनाको एकै घरका परिवारबाट उनीहरूको हत्या भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सामान्य बेमेल, मानसिक तनाव र आर्थिक अभावलाई हत्याका घटनामा कारक पक्ष मानिएका छन्। हत्याका घटना बढ्नुको कारणबारे केन्द्रीय प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यले भने,
हत्यामा धेरैजसो घटनाहरूको हेर्ने हो भनेदेखि व्यक्तिगत रिसिबीहरूको घटनाहरू चाहिँ अलिकति बढी देखिएको छ। त्यसपछि दाइजोको कारण पनि कतिपय ठाउँमा अब हत्याहरू भयो भन्न सक्छ, तर धेरैजसो चाहिँ घरेलु हिंसाको कारण नै अलिकति कर्तव्य ज्यानहरू बढी भएको अवस्था चाहिँ देखिन्छ। झट्ट हेर्दाखेरि अब यसको बढी कारणहरू त अब धेरैजसो आर्थिक कारणहरू चाहिँ अलिकति बढी, पारिवारिक असन्तुष्टिहरू, त्यो अलिकति असन्तुष्टिका घटनाहरू चाहिँ अलिकति बढी देखिएको अवस्था चाहिँ देखिन्छ। पछिल्लो अवस्थामा सबै घरको घटनाहरूमा बढी जोडिएको चाहिँ लगभग लगभग त्यस्तै नै छ। पारिवारिक असन्तुष्टि नै बढी देखिन्छ र त्यसमा केही न केही आर्थिक कारणहरू बढी जोडिन्छन्। विशेष गरेर कोशी प्रदेश, मध्य प्रदेशका घटनाहरू छन्। प्रदेश वाइज हेर्दाखेरि चाहिँ अलिकति धेरै नै घटनाहरू भएको अवस्था देखिएको छ।
आर्थिक वर्ष 2081-82 को माघसम्ममा मध्य प्रदेशमा 50 जनाको हत्या भएको छ, जसमा 39 पुरुष, 17 महिला, 1 बालक र 1 जना बालिका छन्। त्यस्तै बागमती प्रदेशमा 24 पुरुष, 15 महिला गरी 39 जनाको हत्याका घटना सार्वजनिक भएका छन्। उता सुदूरपश्चिम प्रदेशमा 13 पुरुष, 10 महिला, 1-1 बालबालिका गरी 27 जनाले मृत्युवरण गरेका छन्। त्यसैगरी गण्डकी प्रदेशमा 12 पुरुष, 9 महिला, 4 बालक र 1 जना बालिका गरी 26 जनाको हत्या भएको छ। प्रहरीका अनुसार कर्णाली प्रदेशमा भने अन्य प्रदेशको तुलनामा हत्याका घटना विगतका भन्दा केही घटेको छ। सो प्रदेशमा 11 जना पुरुष, 1 जना महिला, 3 जना बालिकाको हत्या भएको प्रहरीको तथ्याङ्क छ। व्यक्ति हत्याको तथ्याङ्क हेर्दा संघीय राजधानी काठमाडौँ उपत्यकामा भने पछिल्ला महिनामा 17 जना पुरुष, 4 जना महिला, 2 जना बालबालिका गरी 23 जनाको हत्या भएको देखिन्छ। हत्याका घटनाको वृद्धिले जघन्य अपराधलाई प्रश्रय मात्र दिएको छैन, सुरक्षा चुनौती समेत बढाएका छन्। परिवारकै सदस्यबाट व्यक्तिको हत्या हुने प्रवृत्तिले घर परिवार र समाजबाटै असुरक्षित महसुस गर्नुपर्ने अवस्था आउन थालेको समाजशास्त्रीहरूको भनाइ छ। समाजशास्त्री शोभा ढुङ्गाना भन्छिन्,
बढिरहेको हत्या हिंसामा त पुलिसको रिपोर्ट अनुसार त हरेक साल बढेको देखिन्छ। आफन्तसँग पनि विश्वासको वातावरण हराएर गइसकेको, के पो हुने हो, भोलिको त्रासमय जिन्दगी हुनेछ। यो विशेष गरेर हत्या हिंसा चाहिँ प्राय गरेर यौन अपराधसँग, पैसाको कारोबारसँग यस्ता जोडिएका छन्, प्रेमको बहाना गरेर यसमा जोडिएका छन्। यसले चाहिँ समाजमा एउटा विकराल समस्या ल्याएको छ। आफन्तसँग विश्वास गर्नुपर्ने पतिपत्नीमा, एउटा परिवारको बिचमा पनि विश्वासको वातावरण हराउँदै गइरहेको छ। साथीहरूको बिचमा भोलि के हुने हो, त्योसँग कतिसम्म बसेर सङ्गत गर्नुपर्ने हो भन्ने वातावरण सिर्जना भएको छ। यसले गर्दाखेरि त भोलि परिवार नै त्रासमय हुन्छ भने भोलि हामीहरूले बच्चाहरूले के सिकाउने त, त्यसमा प्रश्न खडा भएको छ।
नेपाली समाजमा पारिवारिक विखण्डनका घटना फराकिलो हुन थालेका छन्। पारिवारिक मनमुटाव, घरेलु हिंसा, बालविवाह, लिभ इन टुगेदर र लागु पदार्थको दुर्व्यसन लगायत कारणले पारिवारिक वातावरणलाई बिथोलिरहेको छ। त्यसबाट उत्पन्न हुने निराशा र आक्रोशले पनि अपराधका घटना बढाएका छन्। मध्य प्रदेशमा भएका हत्याका घटना त्यसको एक उदाहरण हो। अन्य व्यक्तिसँग अनैतिक सम्बन्ध राखेको भन्दै पारिवारिक सदस्यको हत्या भएका थुप्रै घटनाहरू छन्। प्रदेश प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 देखि 2081-82 को मंसिरसम्मको अवधिमा 33 जना मारिएका छन्। सामान्य वादविवादमा उत्पन्न आवेगले हत्या जस्तो जघन्य अपराधमा व्यक्ति संलग्न हुन थालेको मनोविदहरूको बुझाइ छ। रिस र आवेगलाई नियन्त्रण गर्न नसक्दा यस्तो अवस्था बनेको टिप्पणी गर्दै मनोविद जितेन्द्र राई भन्छन्,
इमोसन रेगुलेसन नहुँदाखेरि कहिलेकाहीँ मान्छे आक्रोशित हुने र आफू आक्रोशित भइसके पछाडि आफू अवेर नहुने, होइन, मैले के गरिराखेको छु, मैले कस्तो डिसिजनहरू लिइराखेको छु, मैले आफूले आफूलाई कसरी प्रस्तुत गरिरहेको छु, कसरी बिहेभ गरिरहेको छु भन्ने कुराहरूमा मान्छेहरू सचेत हुँदैन र कहिलेकाहीँ चाहिँ त्यस्तो अवस्थाहरूमा चाहिँ अरूलाई क्षति पुर्याउने कुराहरू पनि हुन्छ भने कहिलेकाहीँ आफूले आफूलाई क्षति गर्ने खालको अथवा कहिलेकाहीँ चाहिँ एकले अर्कालाई क्षति मात्र नभएर कहिलेकाहीँ चाहिँ महत्त्वपूर्ण सरसामानहरू फुटाउने कुराहरूदेखि लिएर महत्त्वपूर्ण सम्बन्धहरू बिग्रिने अवस्थासम्म पनि जान्छ। जुन भनेको चाहिँ सिम्पल एउटा रिस जुन एउटा इमोसन हुन्छ त्यो चाहिँ कुनै परिस्थितिजन्य रूपमा उठ्छ र त्यसलाई सही तरिकाले अवेर भएर ह्यान्डल गर्न नसक्दाखेरि चाहिँ यस प्रकारका घटनाहरू चाहिँ सामान्यतया घट्छ।
हत्याका घटना लगायत आपराधिक कार्य रोकथामका लागि प्रहरीले विभिन्न सचेतनामूलक अभियान चलाउँदै आए पनि प्रभावकारी हुन सकेको देखिँदैन। तसर्थ व्यक्ति हत्या जस्ता घटना हुन नदिन समाजका सबै पक्षको पहल आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
सरकार र ग्यास उद्योगीबीच भएको 5 बुँदे सहमतिसँगै आन्दोलन रोकिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हिजो सचिव गोविन्द बहादुर कार्की, नेपाल आयल निगम र नेपाल एलपी ग्यास उद्योग संघका पदाधिकारी बीच भएको बैठकमा ग्यास प्रति सिलिन्डर ढुवानी कमिसन 12 रुपैयाँ 75 पैसा बढाउने लगायत 5 बुँदे सहमति भएको हो। सहमति अनुसार ग्यास उद्योगहरूको बाह्य ढुवानी भाडा, आन्तरिक ढुवानी भाडा, सञ्चालन तथा प्रशासनिक खर्च रकममा समायोजन गरी साबिकको खर्चमा प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसाले वृद्धि गरिएको छ। उद्योगीलाई दिइँदै आएको मुनाफा प्रति सिलिन्डर एकमुष्ट रकममा प्रदान गर्ने वा निश्चित प्रतिशतमा प्रदान गर्ने भन्ने सम्बन्धमा निगमले उपसमिति बनाउने, निगमले सम्बोधन गर्न नसक्ने अन्य मागका सम्बन्धमा आवश्यक गृह कार्य गरी सञ्चालक समिति र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गर्ने निर्णय गरिएको छ। ग्यासको ढुवानी कमिसन बढाउने निर्णय गरिए पनि उपभोक्ताको बिक्री मूल्यमा असर नपर्ने निगमको दावी छ। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले भन्नुभयो, प्रति सिलिन्डर ग्यासको मूल्य 1910 रुपैयाँ नै हो, उद्योगीको कमिसन मात्र बढेको हो। उद्योगीलाई बढाइएको कमिसन उपभोक्ता मूल्यमा जोड्दैनौँ। निगमले एक महिनामा व्यावसायिक र घरेसाई प्रयोजनका लागि दुई प्रकारका सिलिन्डर लागू गर्दैछ। सोही क्रममा व्यावसायिक प्रयोजनका लागि खपत हुने सिलिन्डरमा मूल्य समायोजन गरिने भट्टले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विद्युतीय प्लेटफर्म मार्फत वस्तु वा सेवा खरिद वा बिक्री गर्ने प्रक्रिया कानून सम्मत बनाउन ल्याइएको विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएको छ। विद्युतीय प्लेटफर्म मार्फत लामो समयदेखि वस्तु वा सेवा खरिद बिक्री हुँदै आएको भए पनि अहिलेसम्म कुनै कानून थिएन। संसदबाट पारित विद्युतीय व्यापार ई-कमर्स विधेयकमा विद्युतीय व्यापार गर्ने प्रत्येक व्यवसायीले प्लेटफर्म स्थापना गर्नुपर्ने व्यवस्था रहेको छ। तर लघु उद्यमी र सो सरहको घरेलु उद्यमीहरूले अन्य विद्युतीय प्लेटफर्म प्रयोग गरी विद्युतीय व्यापार गर्न पाउनेछन् भन्ने व्यवस्था पनि गरिएको छ। यो प्रतिबन्धात्मक व्यवस्थाले लघु र साना उद्योगीलाई विद्युतीय व्यापार गर्न सहज हुने भएको छ। विद्युतीय व्यापार गर्नका लागि अब व्यक्ति, फर्म, कम्पनी वा संस्था दर्ता हुनुपर्नेछ। यस्तै व्यवसायीले आफ्नो व्यापार वा व्यवसायका सम्बन्धमा क्रेताले चाहेको बखत सुसूचित निर्णय लिन सक्ने गरी विद्युतीय प्लेटफर्मको नाम, व्यवसायको नाम, ठेगाना, दर्ता भएको निकाय र दर्ता प्रमाणपत्र नम्बरसहित उल्लेख गर्नुपर्नेछ। पान भ्याटका साथै इमेल र मोबाइल नम्बर पनि व्यवसायीले राख्नुपर्नेछ। ती माध्यमबाट व्यापार गर्ने वस्तु र सेवाको गुणस्तर लगायतका सम्पूर्ण विवरण खुलाउनु पर्ने व्यवस्था पनि गरिएको छ। विद्युतीय प्लेटफर्म मार्फत कुनै वस्तु वा सेवाको खरिद वा बिक्री गर्ने प्रक्रियालाई विद्युतीय व्यापार मानिने परिभाषा गरिएको छ। तर वस्तु तथा सेवाका बारेमा जानकारी दिन वा प्रवर्धन गर्न विद्युतीय प्लेटफर्म प्रयोग गरे त्यसलाई विद्युतीय व्यापार मानिने छैन। विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेको 31औं दिनबाट कार्यान्वयनमा जानेछ। अहिले राष्ट्रिय सभाबाट पारित भए पनि आनुषाङ्गिक व्यवस्था मिलाउनु पर्ने भएकाले प्रमाणीकरणका लागि पठाइ नसकिएको राष्ट्रिय सभा सचिवालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र युक्रेन खनिज सम्झौता गर्न तयार रहेको तथ्य बाहिरिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच व्हाइट हाउसमा गत साता भएको वार्ता तनावग्रस्त भएपछि विभिन्न अड्कलबाजीका बीच खनिज सम्झौता हुने योजना अघि बढेको समाचार संस्था रोइटर्सले जनाएको छ। युक्रेनको खानीमा अमेरिकाले आर्थिक आर्जनका लागि पहुँच राख्ने तथा युक्रेनले खानीबाट भविष्यमा गर्ने आम्दानी मध्ये 50% पुनर्निर्माणमा प्रयोग गर्ने गरी दुई मुलुकको साझा कोष स्थापना गर्ने विषयमा सहमति हुने तय गरिएको थियो। तर दुवै मुलुकले तयारी गरिरहेको खनिज सम्झौता परिमार्जन गरिएको वा नगरिएको भन्ने विषयमा सार्वजनिक गरिएको छैन।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भारत लगातार तेस्रो पटक च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा पुगेको छ। विराट कोहलीको उच्च प्रदर्शन प्रेरित भारतले हिजो दुबईमा भएको पहिलो सेमिफाइनलमा अस्ट्रेलियालाई 4 विकेटले पराजित गरेको थियो। 265 रनको लक्ष्य पछ्याउने क्रममा कोहलीले 84 रन बनाएका थिए। खेलको अन्ततिर उनी आउट भए पनि केएल राहुलले अभिजित 42 रन बनाएपछि भारतले दुबई अन्तर्राष्ट्रिय रङ्गशालामा 11 बल अघि नै 267 रन बनाएको थियो। भारत लगातार 3 पटक फाइनल पुग्ने पहिलो टोली बनेको छ। यसअघि भारत 2013 र 2017मा फाइनल पुगेको थियो। 8 वर्ष यता च्याम्पियन्स ट्रफी पहिलो पटक आयोजना भएको हो। अस्ट्रेलियामाथि विजयी हात पार्दै भारतले सन् 2023मा घरेलु भूमिमा एक दिवसीय विश्वकप फाइनलमा भोगेको पराजयको बदला पनि लिएको छ। दक्षिण अफ्रिका र न्युजिल्यान्ड बीच आज लाहोरमा हुने दोस्रो सेमिफाइनल विजेतासँग भारतले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। फाइनल दुबईमा आइतबार हुनेछ। 8 राष्ट्र सहभागी प्रतियोगिताको आयोजना स्थल पाकिस्तान जान अस्वीकार गरेको भारतले आफ्ना खेल दुबईमा खेल्दै आएको छ। भारत फाइनल नपुगेको भए पाकिस्तानको लाहोरलाई फाइनलको वैकल्पिक खेलस्थलका रूपमा राखिएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका केही भागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका थोरै स्थानमा अहिले हल्का हुस्सु लागेको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त भरे साँझ 6:07 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुरज र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।